Hello guys, welcome back to my YouTube channel. So तपाईहरुले चाहिँ यो भिडियोको थम्बनेल हेरेरै थाहा हुनुभयो होला सायद है, यो भिडियो चाहिँ अब के को बारेमा छ भन्ने कुरा चाहिँ। आज हामी चाहिँ यो जेएफटी एक्जाममा आउन सक्ने एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट यो रिडिङ सेक्सनमा आउन सक्ने रिडिङहरूलाई चाहिँ लिएर आएको छु है। अनि यो रिडिङ सेक्सनमा भएको यो कान्जीहरू छ नि, कतिको चाहिँ पढ्न सक्नुहुन्छ, कतिको चाहिँ पढ्न सक्नुहुन्न है। अब तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ भने तपाईहरुलाई चाहिँ एकदमै सजिलै हुन्छ र पढ्न सक्नुहुन्न भने चाहिँ तपाईहरुलाई गाह्रो नै हुन सक्छ है त। आज मैले तपाईहरुलाई चाहिँ यो भिडियोमा के गर्छु भनेदेखि यो प्यासेजमा, यो रिडिङ सेक्सनको यो प्यासेजमा भएको यो कान्जीहरू छ नि हो, यसलाई चाहिँ उच्चारण गरेर र त्यसको नेपाली अर्थहरू पनि भनेर चाहिँ तपाईहरुले चाहिँ राम्रो हिसाबले मैले बुझाउन सक्ने, तपाईहरुले बुझ्ने हिसाबले अथवा मैले बुझाउन सक्ने हिसाबले चाहिँ आज म तपाईहरुले चाहिँ यसको एक्सप्लेन गरेर दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला है त।
यसमा लेखिएको छन् नाचुयासुमी क्योतो ए र्योको नि इकिमासिता भनेको छ है। अर्थात् गर्मीको बिदामा चाहिँ क्योतोतिर भ्रमण गर्न गएको थियो भनेको छ है। खाजोको इस्योनी देन्चा दे इकिमासिता भनेको छ। यसको अर्थ चाहिँ परिवारसँग सँगै रेलबाट गएको थियो भनेको छ। क्योतो देवा ओतेरा ओ मितारी ओमियागे ओ खात्तारी सिमासिता भनेको छ है। क्योतो देवा ओतेरा ओ मितारी ओमियागे ओ खात्तारी सिमासिता भनेको छ। यसको अर्थ चाहिँ के हो भनेदेखि क्योतोमा चाहिँ ओतेरा मन्दिरहरू हेरे है, ओतेरा ओ मितारी मन्दिरहरू हेरे र ओमियागे हो खात्तारी सिमासिता भनेको चाहिँ कोसिलीहरू पनि किने भनेको छ, अथवा त्यो प्रेजेन्ट उपहारहरू पनि किनेको थिए भनेको छ है। अनि अर्को रहेको छन् ओखासिया देन्तो तेकिना कोमोनो ओ खाइमासिता भनेको छ है। ओखासिया देन्तो तेकिना को मोनो ओ खाइमासिता भनेको चाहिँ यो मिठाई र परम्परागत त्यहाँका साना साना सामानहरू पनि किने भनेको छ है। अथवा त्यसको भनौँ न परम्परागत रूपमा त्यो बनाएको त्यो सामानहरू हुन्छ नि है, परम्परा परपूर्वकालदेखि चाहिँ बनाएको त्यस्तो सामानहरू हुन्छ नि त है, त्यस्तो सामानहरू पनि किने भनेको छ, सानो सानो सामानहरू चाहिँ किने भनेको छ। र तोत्तेमो तानोसी र्योको देशिता भनेको छ है। तोत्तेमो तानोसी र्योको देशिता भनेको चाहिँ धेरै राम्रो भ्रमण थियो अथवा यात्रा थियो भनेको छ है। मलाई लाग्छ तपाईँहरूले यो प्यासेज चाहिँ बुझ्नुभयो होला है। अब हामी यसको क्वेसन एन्सर गर्नेछौँ है। क्वेसन नम्बर 1 मा रहेको छन् दारे तो क्योतो ए र्योको सिमासिताका भनेको छ है। फेरि एकचोटि हेर्नु, दारे तो क्योतो ए र्योको सिमासिताका भनेको चाहिँ है, कोसँग क्योतोतिर भ्रमण गर्न गएको थियो भनेको छ के है। कोसँग क्योतोतिर भ्रमण गर्न गएको थियो भनेको छ। दारे तो क्योतो ए र्योको सिमासिताका भनेको छ है। अब यसको अप्सनमा हेरौँ, यसमा तीनवटा अप्सन रहेको छ है। यो अप्सन 1 मा हेरौँ, खाजुको तो र्योको सिमासिता भनेको छन् है। खाजुको तो र्योको सिमासिता अर्थात् परिवारसँग भ्रमण गरेको थियो भनेको छन्। अनि अर्को रहेको छन् हिदोरिदे र्योको सिमासिता भनेको छन्। अब एक्लै चाहिँ भ्रमण गरेको थियो अथवा यात्रा गरेको थियो, ढुल्न गएको थियो है, भनौँ न त्यतै भिजिट गर्न गएको थियो भनेको छन्। अनि अर्को रहेको छन् गाक्को नो है, गाक्को नो गुरुपु तो र्योको सिमासिता भनेको चाहिँ स्कुलको ग्रुप है, स्कुलको ग्रुपसँग चाहिँ भ्रमण गर्न गएको थियो भनेको छ। कुन चाहिँ हो त यसको एन्सर? यसको एन्सर चाहिँ कुन चाहिँ हो भने यो फर्स्टकै रहेको छ है, खाजुको तो र्योको सिमासिता, किनकि हामीले यसको माथिपट्टि नै देखिसकेको छौँ, यसको पढिसकेको छौँ है। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, खाजुको तो इस्योनी डेन्सिया दे इकिमासिता भनेको चाहिँ परिवारसँग चाहिँ सँगै है, परिवारसँग चाहिँ रेलमा चढेर चाहिँ गएको थियो भनेको छ। अझ रेलमा पनि चढेर अरे फेरि है।
कोसँग त? परिवारसँग भनेको छ है। त्यही भएर यसको एन्सर पनि यो भयो, यो 1 नम्बरको भयो है, खाजोको तो र्योको सिमासिता। र अर्को 2 नम्बरको क्वेसनमा रहेको छन् नानी ओ खाइमासिताका भनेको छ है। नानी ओ खाइमासिताका यो भनेको चाहिँ के किनेको थियो भनेको छ कि है, के किनेको थियो अथवा के किन्नु भयो भनेको छ। यसको अप्सन हेरौँ। 1 नम्बरमा रहेको छन् स्याचो हो खाइमासिता, सर्ट किनेको थिए अरे अथवा सर्ट किने अरे। होनो खाइमासिता अरे, किताब किने अरे है। ओखासियो खाइमासिता अरे, त्यो मिठाईहरू किने अरे। कुन चाहिँ हो त एन्सर? अफकोर्सली यही हो, 3 नम्बरको ओखासियो खाइमासिता है। हामीले यता हेर्न सकिन्छ, यता छ नि, यता लास्टमा ओखासिया देन्तो तेकिना कोमोनो ओ खाइमासिता भन्ने ठाउँमा हो। यसमा ओखासी है, ओखासी र देन्तो तेकिना कोमोनो ओ खाइमासिता भनेको छ। त्यही भएर यसको एन्सर चाहिँ कुन चाहिँ भयो त? उयो लास्टको 3 नम्बरको ओखासियो खाइमासिता नै भयो है। र त्यसै गरी अर्को नम्बरमा रहेको छन् हामीसँग यही रिडिङ सेक्सनमा आउन सक्ने मोडलमा भएको अर्को, यो मोडल भन्दा पनि कुनै कुनै साथीहरूले चाहिँ यही रिडिङ पनि पढ्न सकिन्छ है। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोला, सम्भावना छ, भाग्यमा छ भने यो रिडिङ तपाईँहरूले पढ्न सकिन्छ है। अब यसमा के लेखिएको छ त? पहिला हामी यसको प्यासेज पढौँ है। यसमा लेखिएको छ, क्यो वा तोमोदाची तो इस्सो नि देन्स्या दे र्योको नि इकिमास। एकी दे माचिआवासे ओ शिमासिता। देन्स्या ओ शिचिजी 30分に出発します。目的地には9時15分に着きます。楽しみですभनेको छ है। अब यसको नेपाली अर्थ हेर्नु पर्दाखेरि चाहिँ यसमा लेखिएको छन् क्यो वा तोमोदाची तो इस्सो नि देन्स्या दे र्योको नि इकिमास भनेको चाहिँ आज चाहिँ साथीहरूसँग सँगै रेलमा भ्रमण गर्नलाई जान्छु भनेको छ है। के भनेको छ त? आज चाहिँ साथीहरूसँग सँगै रेलमा भ्रमण गर्नलाई जान्छु भनेको छ। एकी दे माची आवश्य हो सिमासिता भनेको छ। यो भनेको चाहिँ रेल स्टेसनमा हामी भेट्ने तय गर्यौँ अथवा प्लानिङ गर्यौँ, निर्णय गर्यौँ भनेको छ है। देन्स्या वा सिचिजी सान्जुपुन्नी सुपाचु सिमास भनेको छ है। यो भनेको चाहिँ के हो भनेदेखि रेल चाहिँ है, रेल चाहिँ सिचिजी सान्जुपुन भनेको चाहिँ के हो, कति हो भनेदेखि 7:30मा चाहिँ सुपाचु सिमास अर्थात् प्रस्थान गर्छ भनेको छ है। कति बजी त रेल कति बजे प्रस्थान गर्छ त? 7:30मा है, सिचिजिनी सान्जुपुनमा है। अर्को रहेको छन् मोकुतेकी चिनी वा कुजी जुगोफुन्नी चुकिमास भनेको छ है। अर्थात् गन्तव्यमा चाहिँ है त्यहाँ पुग्ने चाहिँ कति बजे त? कुजी सान्जुफुन भनेको छ। अर्थात् 9:15मा चाहिँ उनीहरू जान लागेको त्यो ठाउँमा अथवा आफ्नो गन्तव्यमा चाहिँ पुगिन्छ अथवा पुग्छ भनेको छ है। तानोसिमिदेश भनेको चाहिँ एकदमै उत्साहित छु है, एकदमै उत्साहित अथवा एक्साइटेड छु भनेको छ। मलाई लाग्छ तपाईँहरूले यसको प्यासेज चाहिँ बुझ्नुभयो होला है। अब हामी यसको क्वेसन हेर्छौँ। क्वेसन नम्बर 1 मा रहेको छन् एकी देवा नान्जिनी सुपाजु सिमासका, एकी देवा नान्जिनी सुपाजु सिमासका भनेको चाहिँ के हो भनेदेखि रेल स्टेसनबाट कति बजे प्रस्थान गर्छ भनेको छ है। रेल स्टेसनबाट कति बजे चाहिँ प्रस्थान गर्छ भनेको छ। अब हामी सबैभन्दा पहिला यसको अप्सनमा जाउँ है। अप्सनमा के के लेखिएको छ त? सिटिजी सान्जुपुन अर्थात् 7:30मा, हाचिजी सान्जुपुन अर्थात् 8:30मा, कुजी सान्जुपुन अर्थात् 9 बजेर 30 मिनटमा है। रेल स्टेसनमा चाहिँ कति बजे प्रस्थान गर्छ त? हामीले यसको माथिबाट हेर्न सकिन्छ है त। यसको चाहिँ यता लेखिएको छ है, देन्स्यावा सिचिजी सान्जुपुनी सुपाचुसिमास भनेको छ है। कति बजे छ त? सिचिजी सान्जुपुन अर्थात् 7 बजेर 30 मिनटमा चाहिँ यो प्रस्थान गर्छ भनेको छ है। त्यही भएर यसको एन्सर चाहिँ कुन चाहिँ भयो त? उयो फर्स्ट नम्बरकै भयो है। र त्यसै गरी 2 नम्बरमा रहेको छन् नान्जिनी चुकीमास्का। नान्जिनी चुकीमास्का अर्थात् कति बजे पुग्छ भनेको छ के है। उनीहरू चाहिँ त्यो गन्तव्यमा जानुपर्ने ठाउँमा चाहिँ कति बजे पुग्छ भनेको छ। अप्सनमा रहेको छन् 1 नम्बरको अप्सनमा हाचिजी जुगोफुन अर्थात् 8 बजेर 15 मिनटमा, कुजी जुगोफुन अर्थात् 9 बजेर 15 मिनटमा है, ज्युजी जुगोफुन अर्थात् 10 बजेर 15 मिनटमा भनेको छ है। अब उनीहरू चाहिँ आफ्नो गन्तव्यमा चाहिँ कति बजे पुगिन्छ त? यो पनि हामीले यता माथिबाट हेर्न सकिन्छ है त। यता माथिबाट यता लेखिएको छ है, लास्टमा छ नि मोकुतेकी चिनी वा कुजी जुङ्गोफुन्नी चुकीमास भनेको छ। अर्थात् आफ्नो गन्तव्य अथवा पुग्नुपर्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ 9 बजेर 15 मिनटमा चाहिँ पुग्छ भनेको छ है। त्यही भएर यसको एन्सर चाहिँ कुन चाहिँ भयो त? यो है।